सिर्जनाको आधा आकाशबाट राेल्पामा जन्मेकी बिमला डाँगीलाई लोकभाका मार्फत उहाँको जीवनी प्रस्तुत गर्न गइरहेको छु। कृष्णराज डिसी सरको नाउँ लिन्छु पहिले, जसले गर्दा ती बिमला डाँगी चिने मैले। डाँगी उनै बिमलाको कृष्णराज गुरु, उनैले हो चिनाइदिएको विकलता सुरु। कृष्णराजलाई धन्यवाद दिन्छु म पहिले सुरु, उनको नाउँ लिन्छु म। कहिले हात्ती लालझाडीमा, कहिले हात्ती दाङमा, बादल फाटी घाम लागिजा बैरागीको आङमा। डाँगी उनै बिमलाको ठाडी भाकासित, भावुकले लेख्यो गीत लगाएर मित। बिमलाको सुनेर गीत खुसी भयो यो कवि भावुक। रोल्पा जिल्ला गंगादेव पर्छ सीमा खोला, विकलता बिमलाको जन्म त्यतै होला। 37 साल माघ महिना 10 गतेतिर बिमलाले जन्म लिएर पारिन ठाडो शिर। विकटमा जन्मेर पनि बिमलाको नाम चल्दै गयो नि। सुशीला र राजकुमारी दुई बहिनी भए, लालमणि दाइको नाउँ लिँदै भन्छिन् जय। नारायणी खत्री माता, मानसिंह पिता, माता पिता पहाडका किसानी हुन् ती त। परिवारको नाउँ लिन हेर भावुकलाई खुलस्त पारेर। उही धन कुमारी र कमान सिंह केसी, योगेन्द्र र कमलाले माया गर्थे बेसी। अति धेरै माया गर्ने स्कुलमा सुरु, वीरबहादुर धर्मराज ओली थिए गुरु। साथीभाइ र गुरुको नाउँ लिँदा लाग्छ भन्छिन् खुसी र आनन्द। पहिलो जागिर जबाङको किमु चौर प्रावि, शिक्षिका भई बिमलाले पढाएको जागी। सरस्वती आधारभूत स्कुल पाखा पानी, नेरामावि सीमा खोला गरिन् पढाउनी। तुलसीपुर सेन्टर मावि पढाउँदै आकी छिन् डाँगीजी। मनभित्रका भावनालाई जहाँ कोतरिन्छ, कलात्मक बन्यो भने त्यसले मन छुन्छ। त्यही अभिव्यक्ति बन्छ साहित्यको ध्वनि, बिमलाको साहित्यमा परिभाषा छ नि। भावकला भो भने लय हुन सक्छ सिर्जना विजय। रुकुम पश्चिम रेडियोमा डाँगीको नाउँ आयो, फेसबुकमा पोस्ट भएको कविता गीत ल्यायो। बिमलालाई चिनाउने ती सिर्जना शर्मा, त्यो रेडियो साहित्यमा गरिन् आफ्नो कर्म। पश्चिम रुकुम रेडियोतिर बिमलाको नाम आयो चम्केर। स्वर्गद्वारी एफएमले अन्तर्वार्ता लियो, कृष्णराज डिसी सरको यसमा देन थियो। लोक साहित्य जोगाउन ती बिमला बोलिन्, वास्तविक यथार्थता साहित्यमा खोलिन्। संस्कृतिलाई जोगाउँदै आएकी छिन्, विकलता राष्ट्रकै भाकी छिन्। 2073मा पहिलो कृति लिएर साहित्यमा ती बिमला देखा परिन् हेर। ललित साहित्यले यसलाई बजारमा ल्यायो, बिमलाको मुक्तकमा नाउँ दर्ता भयो। मुक्तकार बिमला भनी भर्खर भर्खर चिन्दैछु म पनि। जीवनका भोगाईलाई मुक्तक बनाएर विकलता बिमलाले लेखेकी छिन् हेर। भाव पक्ष कला पक्ष बलियो छ यसमा, भत्किएका सपना भो मुक्तकको भेषमा। साहित्यमा रमाउन पाएको छ 102 मुक्तक आएको छ। प्रेमभित्र विश्वासघात भएकोले हो कि भत्किएका सपनाहरू शीर्षक राखिन जोखी। ठुला ठुला सपना थियो विकास गर्न देशमा, विपना र सपनाले मेल खाएन यसमा। नसोचेको जीवनमा भयो सपना ती हुरीले उडायो। भ्रष्टाचारी जोसुकै होस् व्यङ्ग्य हानी हानी, मुक्तकबाटै पारेकी छिन् उनले पानी पानी। धेरै जसो नेतागणको उस्तै चाल देखिन्, देशले मुहार कहिले फेर्ला उस्तै जाल देखिन्। नेता भए छल गर्ने भेषमा इमान्दारी हरायो देशमा। पुरस्कार सम्मानमा दाग लाग्न थाल्यो, आफ्नो मान्छे छानी छानी भाग लाग्न थाल्यो। पैँचो सम्मान गरेको नि सुनिन्छ है कतै, छल कपट हुन थाल्यो देशमा जताततै। थाहा छैन कि पुरस्कार लिएर जिम्मेवारी बढ्दैन भनेर। विकलता बिमलाको इच्छा पुरा होस्, कुनै रोग नलागोस् है भगवानले हेरोस्। परोपकार गर्नेतिर सधैँ ध्यान जागोस्, नयाँ नयाँ सिर्जनामा सधैँ मन लागोस्। भावुकका भावनाहरू ए बिमला नबनुन् ऐजेरू। धन्यवाद, नमस्कार। अहिलेलाई यति नै गरेँ।